नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। भोलि नेपाल भर्सेस नेदरल्यान्ड्सको T20 cricket विश्वकप टेक्सासको ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समयअनुसार ठिक रातिको 9:15 बजे सुरु हुनेछ। नेपाली पक्षको पहिलो खेलमै जित होस्, हामी सम्पूर्ण नेपालीवासीहरूको तर्फबाट आफ्नो टिमलाई असीमित शुभकामना छ भन्दै अहिले टेक्सासमा आफू पनि उपस्थित हुन नसके तापनि भविष्यको नेपालकै एउटा ठुलो सम्पूर्ण सुविधाले भरिपूर्ण मुलपानी क्रिकेट ग्राउन्ड MCG को परिसरमा छौँ। गर्व लाग्छ नेपालको विगत 20 वर्षदेखि निर्माणाधीन एक मात्रै सुविधा सम्पन्न क्रिकेट ग्राउन्डको घरिघरि अपडेट लिन पनि पाउँदा। भित्र प्राङ्गणमा जानै लाग्दा गार्ड दाइले राखेपको अफिस त्रिपुरेश्वरबाट स्वीकृति लिएपछि मात्रै भिडियो खिच्न आउनु भन्नुभयो। प्राङ्गणमै रहनुभएका राखेपका इन्जिनियरले पनि सोही भनेपछि म बाहिरबाटै भिडियो बनाएर आफ्नो बाटो लागेँ। राम्रो काम भएको भए पो लुकाउनु पर्दैनथ्यो, लाजमर्दो काम भएपछि के गर्ने। तर पनि 20-20 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसकेको ग्राउन्ड अब बनिसक्दा कति वर्ष बित्ला र यत्रो वर्ष लागेर बनेको क्रिकेट ग्राउन्ड त साँच्चीकै MCG भन्दा पनि धेरै खतरनाक होला। सम्पूर्ण खेल जगतमा एक मात्र भविष्य बोकेको क्रिकेटको हालत त यस्तो छ भने अरू खेलको हालत कस्तो होला। फुटबलको एक मात्रै रङ्गशाला दशरथ रङ्गशालामा पनि ग्राउन्ड क्वालिटीको नभएको भन्दै AFCले नेपालमा हुने सबै अन्तर्राष्ट्रिय खेल प्रतिबन्ध गरेको छ। यसमा को जिम्मेवार? कोही पनि अघि आउँदैन। मैले गल्ती गरेको हो, मै सच्याउने छु भन्दै कोही नायक पनि अघि आउँदैन। खेलकुद मन्त्री राखेप त आफ्नो तलब पकायो, घर गयो, खै यो देशमा को जिम्मेवार छ? सडक भत्किएको छ, हामी जिम्मेवार छैनौँ भन्दै सडक विभाग पन्छिन्छ। पिच भएको भोलिपल्ट खाल्डो खन्छ खानेपानी, हामी जिम्मेवार छैनौँ भन्छ। पिच टालेपछि फेरि विद्युत प्राधिकरण आउँछ, खाल्टो खन्छ अनि हामी जिम्मेवार छैनौँ भनी फेरि पनि पन्छिन्छ। जिम्मेवारी बिनाको काम गर्नेलाई तलब खुवाउने हामी सर्वसाधारण त झन् टुलो टुलो हेर्नु बाहेक अरू कुनै उपाय नै छैन। गुगलले पनि साँच्चै नेपाललाई कमजोर नै ठान्यो कि भोलिको गेममा नेदरल्यान्ड्सको विनिङ प्रोबाबिलिटी 67%, नेपालको भने 33% मात्रै राखेको छ। तर असफलता असफलताकै बीच पनि चिरेर अघि बढ्न सकेको छ नेपालीले। सन्दीपलाई भिसा नदिए पनि अरू सन्दीपहरू अमेरिकामै उनीभन्दा पनि राम्रो प्रस्तुति गर्नेछन्। आफ्नो आँगनमा खेल्न लायक नभए पनि अर्काको आँगनमा खेल्न जानेका छन्। जित्न हामीले जानेका छौँ। T20 world कपमा नेपालले राम्रो सफलता हासिल गरोस्, अर्को राउन्डमा सजिलै जाओस्, हाम्रो शुभकामना। यता राखेप क्यान नेपाल सरकारले पनि छिट्टै टियुको फ्लड लाइट हालुन्। राष्ट्रिय गौरवका क्रिकेट मैदान मुलपानी, चितवन र विराटनगरमा एक दुईजना मानिस मात्र होइन, 100-200 जना लगाएर काम अघि बढाउन्। पारस खड्काले पनि छिट्टै एनपिएलको घोषणा वर्ल्ड कप अघि नै होइन पछि गर्दा पनि हुन्छ र गरून्। देशमा क्रिकेटको माहौल छाओस्, खेल्न लायकका ग्राउन्ड बनाउने कैयौँ विनोद कुँवर, धुर्म सुन्तलीहरूको पनि उदय होस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। All the best Nepali team, come home with pride. Thank you.